नमस्ते सम्पूर्णमा, म अभिषेक खरेलको तर्फबाट। अहिले हामी तपाईँ देख्दै हुनुहुन्छ, हामी यो जङ्गलमा छौँ है। यो जङ्गलमा हुँदाखेरि हामी यहाँ माथि एउटा रिजोर्ट रहेछ, नागार्जुन प्यालेस रिजोर्ट भन्ने। त्यो रिजोर्टमा गएर आउने क्रममा यहाँ चाहिँ के रहेछ भने जाने बेलामा चाहिँ अब यहाँको यो इनड्राइभ पठाओ भन्ने हुन्छ जुन अनलाइन ट्याक्सी, त्यो गरेर चाहिँ आयौँ होइन। आउने बेलामा उनीहरूले एक्सेप्ट गरेर त आइयो, तर आउँदाखेरि चाहिँ आफ्नो सवारी साधन भयो भने चाहिँ एकदम गजब हुँदो रहेछ यो ठाउँमा आउन। यदि प्राइभेट उसमा आउने हो भने धेरै अलिकति कनकन गर्दो रहेछन्। आउने बेलामा त अब एक्सेप्ट गरिसकेपछि आउनु परिहाल्यो जसरी पनि होइन। जाने बेलामा चाहिँ हामीले चाहिँ रिक्वेस्ट गऱ्यौँ भने तिनीहरूले चाहिँ एक्सेप्ट नगर्ने, किन भन्दा माथि छ बाटो, अलिकति अफ रोडको बाटो भएको हुनाले नआउने भएको हुनाले हामी चाहिँ अहिले हाम्रो सबै परिवारहरू उता दुईवटा श्रीमतीज्यू, कान्छी छोरी हुनुहुन्छ अनि जेठो छोरी हिँडिरहनु भएको छ। के भयो भने हामीलाई यो इनड्राइभ पठाओ गर्नुभन्दा हामी चाहिँ एकचोटि पदयात्रा गरौँ न त, यहाँबाट तल 1.5 किलो 2 किलोमिटर रहेछ, एकचोटि पदयात्रा गरौँ भनेर हामी चाहिँ पदयात्रा गरिरहेको अवस्था हो। तर यसरी हेर्दाखेरि तपाईँ देख्न सक्नुहुन्छ जङ्गल चाहिँ घनघोर छ, घनघोर जङ्गल छ, तर बस्ती पनि छ। फेरि ठाउँ ठाउँमा तपाईँले बस्ती पनि देख्न सक्नुहुन्छ, बसोबास पनि छ मानिसहरूको, खेतीबारी पनि लगाउनु भएको छ। अनि यहाँबाट तपाईँ पारिपट्टि देख्न सक्नुहुन्छ होइन, यो काठमाडौँको सीता पाइलादेखि माथि रामकोट नागार्जुन नगरपालिका वडा नम्बर 7 मा पर्दो रहेछ यो hotel palace, Nagarjun palace resort भन्ने। त्यहाँ पुगेर हामी झर्दै गरेको अवस्था हो अहिले। यति बेला हामी यता हामी यसरी झर्दैछौँ। कुनै ठाउँमा बाटो हिँड्नलाई रमाइलो लाग्नेछ, कुनै ठाउँमा अलिकति ढुङ्गाहरू बेसी भएको हुनाले यो इभी गाडीहरू जुन छ नि, इभी गाडीहरूलाई चाहिँ अलिकति समस्या के हुँदो रहेछ भने टायर चिप्लिँदो रहेछ, किन भन्दा अलिकति पावर पुग्दैन नि त होइन। पेट्रोल गाडी डिजल गाडी जस्तो अलिकति पावर पुग्दैन, फोर विलर हुँदैन, त्यो कारणले गर्दाखेरि अलिकति अप्ठ्यारो चाहिँ हुँदो रहेछ। तर अहिले हामी यसरी पदयात्रै गर्दै गर्दा पनि हामीलाई चाहिँ रमाइलो महसुस भइरहेछ, घाम लागेको छैन होइन। अब यो साउनको महिना घाम पनि लागेको छैन, गर्मी हुनुपर्ने ठाउँ यो ठाउँ चिसो रहेछ, पानी पर्ने एकछिनमा, एकछिनमा घाम लाग्ने, एकछिनमा कुहिरो लाग्ने त्यस्तो हुँदो रहेछ। अनि तपाईँले देख्न सक्नुहुन्छ यो कुहिरो लागिरहेछ। यो तलको भ्युज हेर्नुहुन्छ भने तपाईँले काठमाडौँ महानगरपालिकाको भ्यू देख्न सक्नुहुन्छ यहाँबाट। यसरी यता माथि जङ्गलै छ, ओ माथि जङ्गलै भयो, अनि यसरी जङ्गलै छ, हेर्दा घनघोर डरलाग्दो जङ्गलै देखिन्छ। तर खासै त्यस्तो डराउनु पर्ने अवस्था रहेनछ, किन भन्दा माथिसम्म पनि बस्ती बसेको हुनाले मान्छेको आवत जावत, गाडी मोटरसाइकल स्कुटरहरू चाहिँ लिएर मान्छेहरू आवत जावत गर्नु हुँदो रहेछ। रमाइलो छ, त्यस्तो नराम्रो छैन। र यो नागार्जुन प्यालेस रिसोर्टमा हामी आउँदै गर्दाखेरि आतिथ्यता राम्रो थियो। भर्खरै ओपनिङ भएको रहेछ, तर ग्रान्ड ओपनिङ हुन बाँकी छ भन्ने कुरा हामीले सुन्नमा आयो। तर जे होस् रमाइलो लाग्यो, राम्रो रहेछ ठाउँ। र उहाँहरूको जुन आतिथ्य पनि एकदम रमाइलो राम्रो रहेछ। भर्खरै भर्खरै नयाँ नयाँ हो, अलिअलि केही न केही त्रुटि त भइहाल्छ, तर ती त्रुटिहरूलाई चाहिँ उहाँहरूले बनाउँदै जानुभयो भने त्यो चाहिँ राम्रो हुन्छ। मैले उहाँहरूलाई सजेस्ट पनि गर्न चाहेँ। र कोठाहरू राम्रो छ, भ्यू हेर्नको लागि एकदम राम्रो ठाउँ छ, खाना पनि राम्रो छ, टेस्टी छ, स्टाफहरू फ्रेन्डली नै हुनुहुन्छ। मैले चाहिँ मेरो तर्फबाट र मेरो परिवारको तर्फबाट नागार्जुन होटल प्यालेस 5मा 5 रेटिङ दिन चाहेँ है। राम्रो छ, प्रगति गर्दै जानुहोस्। म पनि एउटा रेस्टुरेन्ट लाइनमै काम गरेर आएको मान्छे भएको हुनाले केही न केही अलिअलि नलेज त छ मसँग पनि, त्यसलाई मैले उहाँसँग पनि सेयर गरेको छु। जे होस् राम्रो लाग्यो, खुसी लाग्यो, रमाइलो छ। गाइज, तपाईँहरूले यो मेरो युट्युब च्यानल हेरेर सब्सक्राइब गरिदिनु होला, फलो पनि गरिदिनु, कमेन्ट पनि गरिदिनु होला केही छ भने। यताबाट अटो पनि आइरहेको अवस्था छ, अटोहरू पनि आउँदो रहेछ, यस्तो खालको अटो होइन। उहाँहरू पनि मैले माथि पनि जानु। यसरी हेर्दै गर्दाखेरि बाटोघाटो बन्दै गरेको अवस्था छ, कतिपय ठाउँमा पिच भइसकेको छ, कतिपय ठाउँमा चाहिँ ग्राभलै रहेछ। यसरी हेर्दाखेरि राम्रो भ्यू देखिने भएको हुनाले म आज हिजो भनौँ न, हिजो जनै पूर्णिमाको दिन पूर्णिमा सकेर हामी चाहिँ परिवार आएको थियौँ। अहिले चाहिँ हामी फर्किनको अवस्था छ। रमाइलो छ, राम्रो छ। तपाईँहरूले हेरेर साथ दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। हस्त, नमस्ते।